तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ फिल्मी पार्टी। म शुभेन्द्र अधिकारी र क्यामेराबाट साथ दिइराख्नु भएको छ सागर ढुङ्गानाले। हामी चाहिँ कुराकानी गर्ने गर्छौँ, विशेष त विभिन्न फिल्मी कर्मीहरू, फिल्मी सेलिब्रेटीहरूसँग कुराकानी गर्ने गर्छौँ विशेष गरी। तर हामी कहिलेकाहीँ विभिन्न प्रतिभा भएका व्यक्तिहरू, विभिन्न तपाईँसँग कुनै प्रतिभा छ, कुनै ट्यालेन्ट छ र तपाईँको गाउँठाउँमा कुनै समस्या छ र तपाईँसँग कुनै प्रतिभा छ भने पनि हामी तपाईँ त्यस्तो व्यक्तित्वहरूसँग पनि कुराकानी गर्ने गर्छौँ। त्यसै पेरिफेरीमा रहेर आज हामी त्यस्तै खालका एकजना प्रतिभावान व्यक्तित्वसँग कुराकानी गर्न लागिराखेका छौँ, जो हुनुहुन्छ सुरज आले मगर हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँ चाहिँ विशेष त चित्र बनाउने गर्नुहुन्छ, राम्रो राम्रो चित्र बनाउने गर्नुहुन्छ। उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। आउनुहोस्, अब क्रममा उहाँसँग कुराकानी गर्छौँ हामी। सुरजजीलाई स्वागत छ फिल्मी पार्टीमा।
धन्यवाद यहाँ।
के गरिराख्नु भएको छ, के छ अहिले, के गरिराख्नु भएको छ, पछिल्ला दिनहरू के के कसरी बितिराखेको छ?
अहिले खासै केही पनि छैन, म भर्खर अब अहिले त बाहिरबाट आएको, त्यति केही पनि गरेको छैन, बसिरहेको छु।
घरतिरै हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ चित्र बनाउनुहुन्छ।
हजुर, बसेँ।
चित्र बनाउने तपाईँको चाहिँ सानैदेखि बनाउनुहुन्थ्यो कि तपाईँलाई अलिक ठुलो भएपछि चित्रलाई बुझ्न थालिसकेपछि बनाउनुहुन्थ्यो कि के हो, बताइदिनुहोस् न।
होइन, म स्कुल लाइफदेखि नै पहिल्यै बनाउँथेँ, तर त्यति कोरिन्थेन, सिक्न पनि गएको छैन, तर अलिअलि बनाउँथेँ।
हजुर, चित्र स्कुल लाइफदेखि नै बनाउँछु भन्नुभयो। के छ, कहिलेकाहीँ चाहिँ स्कुल लाइफदेखि नै बनाउँदाखेरि साथीभाइले चित्र देखेर ओहो निकै राम्रो बनाउँदो रहेछस्, मेरो पनि बनाइदे, यस्तो यस्तो प्रतियोगितामा भाग लिनुपर्छ, तैँले त सिक्नुपर्छ भन्ने चाहिँ साथीभाइबाट चाहिँ हौसला आउँथ्यो कि आउँथेन, के छ बताइदिनुहोस् न।
होइन, यस्तो त धेरै आउँछ, कति साथीहरूले बनाएको पनि छु मैले। मेरो फेसबुकमा अपलोड गर्छु, सुरज आले मगर एमजिआरमा। यस्तो त धेरै अफर आएको छ, तर म कतै पनि सहभागी चाहिँ भएको छैन।
जस्तो ठुला ठुला प्रतियोगिताहरूमा चाहिँ सहभागी हुनुभएको छैन, तपाईँले कुनै पनि ट्रेनिङहरू पनि लिनुभएको छैन चित्रकला सम्बन्धी। तर तपाईँलाई याद होला नि त, बाल्यकालमा स्कुल जीवनमा चाहिँ कहिलेकाहीँ सानोतिनो स्कुलकै प्रतियोगिताहरूमा भाग लिएर पुरस्कार जितेको चाहिँ त्यस्तो सम्झना कुनै छ कि छैन, यदि बेला बताइदिनुहोस् न हामीलाई।
म अहिलेसम्म त्यस्तो स्कुलमा पनि भाग चाहिँ ल्याएको थिएन, सानोतिनो प्रोग्राम हुन्थ्यो, कक्षामै हुन्थ्यो, त्यो सरहरूले अब त्यो प्राइज दिने कपीहरू त्यति मात्र हो, तर ठुलो प्रोग्राममा अहिलेसम्म सहभागी भएको छैन।
कहिलेकाहीँ तपाईँलाई लाग्दैन मैले ओहो राम्रो चित्र बनाउँदो रहेछु, साथीभाइहरूले राम्रो चित्र बनाउँछस् तैँले भनिरहँदाखेरि मैले पनि राम्रो चित्र बनाउँदो रहेछु, मैले केही अझ विभिन्न ठाउँमा ट्रेनिङ लिएर गरेँ भने त यही चित्रकलालाई नै अगाडि मेरो पेसाको रूपमा पनि लैजान सक्छु जस्तो चाहिँ तपाईँलाई कहिले लाग्दैन?
खै आफूमाथि नै कन्फिडेन्ट नभएर कि मन त्यति राम्रो कहिलेकाहीँ हुन्छ पनि हुँदैन पनि चित्र बनाउँदै जाँदा, किनकि ट्रेनिङ नलिएर हो कि, तर बनाउँदै जाँदा मनले बनायो भने चाहिँ कुनै राम्रो हुन्छ।
राम्रो हुन्छ भन्नुभयो। तपाईँले त्यस्तो खालको कुनै खालमा औपचारिक हिसाबमा चित्रकलाको ट्रेनिङ त लिनुभएको छैन। तपाईँले चाहिँ जुन अध्ययन गरिसकेपछि तपाईँले विद्यार्थी जीवनबाट नै निरन्तरता दिइराख्नु भयो कि बिचमा तपाईँको यो चित्र बनाउने कला पनि बिचमा केही समय रोकियो कि के छ, त्यो चाहिँ बताइदिनुहोस् न।
होइन, धेरै रोकियो। म थुप्रो बाहिर भइसक्यो, 8-9 वर्ष बाहिर बसेँ।
हजुर।
त्यसमा पनि कहिलेकाहीँ चाहिँ बनाउँथेँ, अब फ्री भएको टाइममा कम्पनीमा काम गर्न नजाँदा अब त्यति बेला चाहिँ म बनाउँथेँ। प्रायः धेरै ग्याप छ, म कहिलेकाहीँ मात्र, जस्तै महिना 3-4 दिनमा, 3-4 महिनामा एकचोटि मात्र।
हजुर, तपाईँ चाहिँ जस्तो हुन्छ नि कोही मान्छेलाई चाहिँ आफूलाई कोही मान्छेलाई दुःख परेको बेलामा गुनगुनाउने गीत गाउने हुन्छ, कसैलाई त्यस्तो सम्झिने हुन्छ, सुख परेको बेलामा हुन्छ। तपाईँलाई चाहिँ कुन समयमा चाहिँ अब जस्तो बिहान बेलुका कुनै समयमा यस्तो हुन्छ नि, यस्तो समयमा चाहिँ म यस्तो देखेँ भने चाहिँ चित्र कोरेर आफ्नो मन बहकाउने गर्छु भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन? कस्तो समयमा चाहिँ तपाईँ चित्र कोर्ने गर्नुहुन्छ?
प्रायः म एकदम फ्री भयो बेला अनि मनले चाहेको बेला, त्यो टाइमको चाहिँ यो टाइम भन्छ, राति पनि बनाउन सक्छु, दिउँसो पनि बनाउन सक्छु, बिहान पनि बनाउन सक्छु, तर टाइम चाहिँ यो भनेर चाहिँ हुँदैन, मनले कतिखेर चाहन्छ त्यतिखेर चाहिँ म बनाउँछु।
जस्तो तपाईँलाई कस्तो चित्र देख्दाखेरि चाहिँ ओहो यो चित्र चाहिँ मैले बनाउनुपर्छ, यो चाहिँ मलाई आउँछ है भनेर तपाईँको झट्ट मन छोइहाल्ने चित्र चाहिँ कस्तो खालको हुन्छ?
प्रायः अब फिल्मी सेलिब्रिटीहरूकै बनाउँछु प्रायः, किनकि सबैले चिन्छन् त्यसमा चाहिँ। अब अरू बनाउँदा त अब त्यो प्रायः वरिपरिले चिन्ने हो, त्यही भएर म प्रायः फिल्मी आर्टिस्टहरू बनाउँछु।
जस्तो तपाईँलाई म फेरि पनि कुरा अघिल्लोतिर लान चाहन्छु। तपाईँले चाहिँ कसैको चित्र बनाएर, कोही व्यक्तिको साथीभाइको कसैको चित्र बनाएर साथीभाइले ओहो तैँले त यो यसको चित्र राम्रो बनाएछस्, मेरो पनि बनाइदेन यो खालको चित्र भनेर भन्ने अफर चाहिँ तपाईँलाई आयो कि आएन?
यस्तो धेरै छ मेरो फेसबुकमा, कति साथीहरूले प्रायः म फेसबुकमा अपलोड गर्छु चित्र बनाउने बित्तिकै।
हजुर हजुर
मेरो फेसबुकमा अपलोड गर्ने बित्तिकै कतिले म्यासेज आउँछ, त्यो त मेरो पनि बनाइँदैन, कति हिरो हिरोइनको मात्र बनाउँछस्, कति सेलिब्रिटीको मात्र बनाउँछस्, हाम्रो पनि बनाइँदैन भन्ने अफर चाहिँ छ। तर म प्रायः पेन्सिल आर्टिस्टबाट भएर पेन्सिल आर्ट गरेकोलाई कपी गर्छु, नहेरिकन म बनाउँदिनँ।
हजुर हजुर।
त्यही भएर फोटोमा चाहिँ अलिकति, तर बनाएको छु एक दुईवटा।
जस्तो तपाईँले यो चित्र बनाइरहँदाखेरि, फुर्सदको समयमा चित्र बनाइरहँदाखेरि आफूभन्दा सानो भाइ बहिनीहरूले, कोही विद्यार्थीहरूले चाहिँ दाइ मलाई पनि सिकाइदिनु न, तपाईँले राम्रो चित्र बनाउनु हुँदो रहेछ भनेर आएको चाहिँ तपाईँले भेट्नु चाहिँ भेट्नु हुँदैन?
होइन छ, त्यो पनि एक दुईजना विद्यार्थीले भन्दा नि उनीहरूको बाबुआमाले चाहिँ अफर राखेका छन्। तर म आफैमा कन्फिडेन्ट छैन, म कति बेला हुन्छ चित्र है, चित्र म सिकेँ छैन, त्यही भएर कतिखेर बिग्रिन्छ भने म त्यतिकै झ्याउ लगाएर फालिदिन्छु भने त्यो पेपर नभएकोलाई चाहिँ, भएकोलाई चाहिँ सेभ गरेर राख्छु।
जस्तो तपाईँलाई आफूमा कन्फिडेन्स छैन जस्तो लाग्छ तर चित्र त बनाउनुहुन्छ, कहिलेकाहीँ त्यस्तो भनिरहँदाखेरि म हो ठिकै हो, साथीभाइले भनेको, आफन्तहरूले भनेको पनि मैले सिकाउनुपर्छ, मैले जानेको छु, राम्रो बनाउँदो रहेछु, म ट्रेनिङ लिएर यहीलाई नै पेसामा लगाउँछु भन्ने कहिले पनि लाग्दैन तपाईँलाई?
अब एक हिसाबले त खुसीको कुरो अरूले त्यति भन्दाखेरि, तैपनि म त्यो प्रोफेसनल रूपमा चाहिँ लिएर हिँडेको छैन आजसम्म, किनकि आफूले हिम्मत नआएर कि काहीँ आफूलाई मन भुलाउने बाटोलाई मात्रै रूपमा चाहिँ लिइरहेको छु।
हजुर। तपाईँले यो चित्रकलालाई निरन्तरता दिएर चाहिँ अन्य अन्य ट्रेनिङहरू लिएर अझ सिकाएर पनि सिकिन्छ भन्ने, आफूलाई भएको ज्ञान अरूलाई सिकाएर पनि सिकिन्छ, अझ तिखारिँदै जान्छ, निखारिँदै जान्छ पनि भनिन्छ। अझ अन्य ट्रेनिङहरू लिएर तपाईँलाई चाहिँ यो यही चित्रकलालाई चाहिँ पेसागत रूपमा लाने सोच चाहिँ कहिलेकाहीँ आउँछ कि आउँदैन?
त्यस्तो त त्यतिसम्म त सोचेको छैन, किनकि मैले मन भुलाउने बाटो गरेँ मात्र यसमा टाइम फुर्सद टाइममा त्यति लामो त मैले अहिलेसम्म सोचेको छैन। भए पनि सिक्दा चाहिँ हो, सिक्न जाँदा ट्रेनिङ लिँदा झन् बढी सिकिन्छ, त्यो चाहिँ कन्फर्म हो।
जस्तो तपाईँलाई विद्यार्थी जीवनमा निकै चित्र बनाउनुहुन्थ्यो, साथीभाइहरूले पनि प्रोत्साहन गर्नुहुन्थ्यो भन्नुभयो। तपाईँलाई विद्यार्थी जीवनमा चित्र बनाएर साथीभाइ जसको भए पनि फिल्मी आर्टिस्ट जसको भएर पनि चित्र बनाएर निकै राम्रो लागेको आफूलाई र अरूले पनि निकै प्रोत्साहन गरेको चित्र त्यस्तो कुनै याद छ?
छ, एकचोटि बनाएको थियौँ शिवजीहरूको, त्यो बेला त प्रायः भगवान्हरूको बनाउँथ्यो सेलरोटीको बेलामा 4-5 कक्षा हुँदाखेरि ए कुरा हो। तर त्यही हो, शिवजीहरूको कृष्णहरूको बनाउँथ्यो अलिअलि,
हजुर हजुर, शिवजी कृष्णहरूको बनाउनु भएको थियो, निकै प्रोत्साहन पाउनु भएको थियो।
भगवान्हरूको प्रायः
तपाईँलाई सबैभन्दा बढी अब यो चित्रकला बनाइराख्दाखेरि, चित्र बनाइराख्दाखेरि तर तपाईँले म खासै बनाउँदिनँ त भन्नुहुन्छ, तर आफ्नो आफन्त, इष्टमित्र, परिवारजन हुनुहुन्छ नि त, हेरिराख्नुहुन्छ दैनिक जीवनमा भेटिने आफ्ना आफन्तहरूले चाहिँ सबैभन्दा बढी इन्करेज गरेर तपाईँले तैँले यो सिक्नुपर्छ, राम्रो छ तेरो भविष्य, तैँले राम्रो बनाउँछस् भन्ने त्यस्तो व्यक्ति चाहिँ तपाईँलाई कोही हुनुहुन्छ कि हुनुहुन्न अझ सबैभन्दा बढी?
सबभन्दा बढी त साथीभाइहरूले प्रोत्साहन साथीभाइहरू परिवारले पनि गर्नुहुन्छ।
साथीभाइले नै गर्नुहुन्छ, परिवारले? जस्तो तपाईँको चित्र बनाउनु भएको छ, हामी यहाँ देखिराखेका छौँ, देखाउनु तपाईँको चित्र देखाउनु, अनि चित्र देखाइसकेपछि के छ त्यसको चित्रको बारेमा पनि हामीलाई बताइदिनुहोस्।
प्रायः सेलिब्रेटीहरूको बनाएको छु। अहिलेको यो टप फिल्म हो होइन, बाहुबली। यो बाहुबली प्रभास हो यसको नाम, हिरो यो प्रभास। त्यसपछि बनाएको चाहिँ सबै बाहुबलीकै हो। यो कटप्पा हो, त्यही क्यारेक्टर नै त्यही फिल्मको। देवसेना, त्यसपछि शिवगामी, यो भल्लाल देव। त्यसपछि आएर यसको नाम चाहिँ मलाई पनि थाहा छैन, यसको नाम चाहिँ यो जस्टिन बिबर, अमिताभ बच्चन, विजय, सबै अक्षय कुमार, यो रुस्तम फिल्मको, सलमान खान सुल्तान फिल्मको, यो नागार्जुन हो, यो साथीको छोरोको पिक्चर हो, यो मेरो भान्जीको, प्राय बाडु, यो पनि फिल्मकै हो, अल्लु अर्जुन र रामचरण। यसलाई यसरी हेर्नुपर्छ, हेर्दाखेरि यतापट्टि साइड एउटा छुट्टिन्छ, यसरी हेर्दा यतापट्टि साइड एउटा छुट्टिन्छ। यो तमन्ना हो, यो चाहिँ गजनीको गुन्डा, यसको नाम त मलाई पनि थाहा छैन प्रायः। यो चाहिँ हल्का स्केच हो, यति नै हो।
भनेपछि चित्र देखाइसक्नु भएको छ तपाईँले, हाम्रो दर्शकहरूले पनि देखिसक्नु भएको छ, निकै राम्रो तस्बिर कोर्न गर्नुहुन्छ, देखाउनु भयो। अहिले यो त अझ तपाईँले विद्यार्थी जीवनमा अझ बाल्यकालमा बनाएका चित्रहरू त कति गइसके, कति बिलाइसके, कति हराइसके, कति चाहिँ तपाईँले टाँसेर पनि राख्नु भएको छ, त्यो हामीले देखिसकेका छौँ।
छैन, म सेभ गरेको छैन।
अब यसलाई नै निरन्तरता दिने चाहिँ सोच तपाईँलाई प्रायः आउँदैन भन्नुभयो तपाईँले, म खासै यसमा पोख्त छैन भन्ने नै तपाईँको रहन्छ।
तर हामीले देखिरहँदाखेरि तपाईँले राम्रो चित्र बनाउनु भएको छ, हामीलाई पनि थाहा छ, दर्शकहरूले पनि देखिसक्नु भएको छ। अब अघिल्ला दिनहरूमा चाहिँ हामीले तपाईँले यही चित्रकलालाई नै आफ्नो पेसा बनाएको चाहिँ देख्न सक्छौँ, देख्न पाउँछौँ कि पाउँदैनौँ?
प्रायः अब सोचायो भने ट्रेनिङ जान्छु होला सके। अब टाइम नि मिल्नु पऱ्यो, अब घर परिवार त्यही हो, सबैको समस्या हुन्छ। भए पनि अब धेरै फोर्स आयो त्यस कारणले जान्छु नि होला अब ट्रेनिङतिर अघिल्लो वर्षमा। अब अहिलेसम्म त प्रायः बाहिरै थिएँ म, 8-9 वर्ष भयो, भर्खर एक वर्ष पनि भएन आएको। त्यही भएर अब अहिले नि भर्खर आएर बनायो चित्र, एक 1.5-2 महिना भयो होला। त्यसपछि चाहिँ पछि जान्छु होला।
भनेपछि तपाईँले अब आजभोलि धेरै नै साथीभाइहरूबाट, घर परिवारबाट पनि धेरै नै फोर्स आइराखेको छ, तैँले जानुपर्छ, सिक्नुपर्छ।
फोर्स आएको छ। जानुपर्छ,
अनि भाइ बहिनीहरूले, विभिन्न विद्यार्थीहरूले पनि हामीलाई सिकाइदिनुहोस्, घर परिवार उनीहरूको अभिभावकहरूले पनि सिकाइदिनुहोस् भन्ने खालको अभिव्यक्ति दिइराख्नु भएको छ। र म अघिल्ला दिनहरूमा यस्तै भयो भने चाहिँ सोच चाहिँ अहिले आउन थालेको छ भन्नुभयो।
बनाउनुपर्छ। हजुर।
ठिक छ, तपाईँसँग कुराकानी गरिरहँदाखेरि तपाईँको चित्र पनि हेरिसकेका छौँ, हामी कुराकानीको अन्त्य अन्त्यमा पनि छौँ। अब अन्त्य अन्त्यमा आइराख्दाखेरि यो जुन हामीले यो चारबारीको भिडियो विभिन्न व्यक्तिहरूले हेरिराख्दाखेरि विभिन्न अन्य देश विदेशमा हेरिराख्नु भएको व्यक्तिहरूलाई चाहिँ तपाईँ आफू एउटा चित्र बनाउने व्यक्ति भएको हिसाबले र आफूमा के यस्तो प्रतिभा भएको हिसाबले चाहिँ अन्य अन्य प्रतिभा भएको व्यक्तिहरूलाई चाहिँ तपाईँ यति बेला हाम्रो फिल्मी पार्टी हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबै दर्शकहरूलाई मेरो भिडियो हेरेकोमा धन्यवाद। त्यसपछि अब जो पनि ट्यालेन्ट छन् उनीहरू पनि लुकेर नबसौँ, म जस्तै प्रायः खुला हो, त्यही हो।
हजुर, हामीसँग कुराकानी गरिदिनु भयो। तपाईँको अझ बाँकी जीवन, अझ भविष्य चित्रकलामा नै लागेर चित्रकलालाई नै सिकेर सिकाएर तपाईँको पेसागत हिसाबमा पनि राम्रो होस्, यही शुभकामनाको साथ तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा फिल्म पार्टी हेरेर बसिरहनुभएका दर्शकलाई फेरि पनि के भन्न चाहनुहुन्छ र बिदा माग्न चाहनुहुन्छ, तपाईँ भन्न सक्नुहुन्छ।
धन्यवाद यो फिल्मी पार्टीलाई मेरो इन्टरभ्यू लिएकोमा सानो अब मेरो ट्यालेन्टलाई सबैमाझ देखाइदिएकोमा फिल्मी पार्टीलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.